नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले गोल्डस्टार जुत्ता लगाएको प्रसङ्ग अहिले चर्चामा छ। गोल्डस्टारको जुत्ता लगाएर बजेट भाषणमा प्रधानमन्त्री शाह सहभागी भएपछि अहिले Gold Star talk of the town बनिरहेको छ। केही समय अघि उनले डिडिसीको चिजको पनि यसै गरी प्रचार गरेका थिए। अहिले यी दुवै ब्रान्डको चर्चासँगै स्वदेशी ब्रान्डप्रति आम नागरिकको रुचि बढेको देखिएको छ। नेपालमा धेरै स्वदेशी ब्रान्डहरू छन्, तर स्वदेशी ब्रान्डलाई विदेशीसँग तुलना गरेर हेर्ने संस्कृति अझै हाबी छ। यसमा कतिपय अवस्थामा स्वदेशी ब्रान्डहरूको गुणस्तरमा समस्या होला, तर योभन्दा बढी पनि स्वदेशी उद्योगहरूले भोगिरहेको समस्या झन डरलाग्दो छ। डिडिसीकै कुरा गर्ने हो भने राजनीतिक हस्तक्षेप, अनियमितता, कमजोर नेतृत्वका कारण यो यति भद्रगोल अवस्थामा छ कि यसले किसानलाई करोडौं बक्यौता तिर्न बाँकी छ। गोल्ड स्टार जस्तै देशका दर्जनौं जुत्ता कारखाना छन्, उनीहरूले पनि उस्तै समस्या भोगिरहेका छन्। सरकारी नीति, कच्चा पदार्थको अभाव, नक्कली उत्पादनको बिगबिगी र कतिपय अवस्थामा ती उद्योगहरूकै गुणस्तरहीन उत्पादनका कारण जुत्ता उद्योगमा धेरै समस्या छ। प्रधानमन्त्री शाहले यी दुई उत्पादनलाई लाइमलाइटमा ल्याउने काम गरे। अब त्यसै गरी यस्ता स्वदेशी उद्योग र उत्पादनहरूले भोगिरहेको समस्या, कमजोरी, अनियमितता लगायतलाई चिर्दै स्वदेशी उत्पादनलाई सहज हुने नीति सरकारले कार्यान्वयनमा ल्याउनुपर्छ। अब न्यूज 8का हेडलाइन्स। पार्टी पुनर्गठन र पुनर्जागरण गर्ने भन्दै ओलीले जारी गरे अन्तर्पार्टी निर्देशन। गएको चुनावमा अल्गोरिदमको प्रभाव देखिएको दावी, सरकारको विरोधमा जमेर उत्रिन निर्देशन। मानवाधिकार आयोगको प्रतिवेदनका कारण रास्वपा सभापति रवि लामिछाने थप सङ्कटमा, जताततै आरोपमा मुछिन थालेपछि नैतिक सङ्कट गहिरिँदै।
मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाइ दिनुपर्दछ।
गएको चुनावमा रास्वपाले प्राप्त गरेको चुनावी जितलाई सुनामीको संज्ञा दिँदै नेकपा सहसंयोजक माधव नेपाल, सेना, सरकार र धेरैको भूमिकामाथि प्रश्नै प्रश्न।
कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू पनि एक।
बजेटका सकारात्मक कुरालाई खुलेर समर्थन गर्ने कंग्रेस सभापति गगन थापाको भनाई, बजेटबाटै सरकारले गरिबप्रतिको अनुदारता देखाएको आरोप।
हिजो नेपाल सरकारले ल्याएको, भर्खर निर्वाचित भएको सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक।
र भारतको उत्तर प्रदेश स्थित कुशीनगरबाट सयौं नेपालीको उद्धार, रूपन्देहीको बेलहिया नाका हुँदै ल्याइयो 453 नागरिक नेटवर्किङमा लगाइएको दावी।
होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले फागुन 21मा सम्पन्न निर्वाचनलाई अस्वाभाविक भन्दै परिणामबारे बिस्तारै खुल्दै भन्दै अन्तर्पार्टी निर्देशन जारी गरेको छ। नेतृत्व रस्साकसीका बीच सम्पन्न एमाले सचिवालय बैठकपछि जारी अन्तर्पार्टी निर्देशनमा अध्यक्ष केपी ओलीले पुनर्गठन र पुनर्जागरणको आशा देखाएका छन्। एक रिपोर्ट। एमालेमा नेतृत्वको विषयलाई लिएर लामो रस्साकसी नै चल्यो। बिरामी शरीर लिएर पार्टीको नेतृत्व गरिरहेका केपी ओलीमाथि बहुसंख्यक सचिवालय सदस्यहरूले मार्ग प्रशस्त गर्न दबाब दिए। पार्टी विधानका धारा र अध्यक्ष पद कस्तो बेला खाली हुन सक्छ भन्ने विषय उठाउँदै ओलीले सचिवालय सदस्यमा आफ्ना विरुद्ध आवाज उठाउनेलाई निर्वाचन कसले जित्यो भन्दै प्रतिप्रश्न पनि गरे। जसोतसो सकिएको सचिवालय बैठकले मिसन पार्टी जागरण अभियान चलाउने भएको छ, जसमा कार्यविभाजनदेखि धेरै कुरा अघि सारिएका छन्। यसोमा ओली नै पार्टीको नेतृत्व गर्दै एमाले पंक्तिमा देखिएको निराशा, हताश र पलायनलाई रोक्ने भनेका छन्। अन्तर्पार्टी निर्देशनमा ओलीले भनेका छन्, पार्टी समीक्षाको चरणमा रहेको हुँदा केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ। चुनावी परिणामको समीक्षा गर्नका लागि एमाले रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल बनाएको छ भने प्रदेश तथा तल्लो तहबाट रिपोर्टहरू आइरहेको भनिएको छ। त्यसपछि तयार हुने प्रतिवेदनले निर्वाचन परिणामबारे धेरै कुरा खोल्ने अध्यक्ष केपी ओलीले जिकिर गरेका छन्। सरकार विरुद्ध आक्रामक।
अन्तर्पार्टी निर्देशनमा अध्यक्ष केपी ओलीको पक्राउलाई अवैध र प्रतिशोधपूर्ण क्रियाकलाप भनिएको छ। सरकार निर्माणकै मध्यरातदेखिको अभ्यास पश्चात ओलीलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरियो। ओली विरुद्धको पक्राउमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई भयो। सरकारले अभियोजन दर्ता गर्न नसकेपछि ओली रिहा भए। यसरी ओली रिहा भएपछि सरकारले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको कार्यान्वयन भने पनि फितलो र अन्धाधुन्द प्रयोग गर्न खोज्दा निष्पक्षतामाथिको प्रश्न पेचिलो बन्न पुग्यो। यता राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले त्यही आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि नै अनुसन्धान गर्नुपर्ने भनेपछि थप अन्यलता देखिन्छ। उसो त आयोगको प्रतिवेदनमा पनि ओलीलाई कानून बनाएरै भए पनि कारबाही गर्न भनिएको छ। सरकार अध्यादेशदेखि विभिन्न अवैध बाटोमा लम्किन खोजेका कारण पनि सरकारी चरित्रको भण्डाफोर गर्नुपर्ने, विरोध जारी राख्नुपर्ने भनिएको छ। सरकारी कदममा कडा निगरानी राख्न समेत ओलीले निर्देशन जारी गरेका छन्। नेकपा कालमा संगठनमा अराजकता निम्तिएको दावी। ओलीले एमालेको संगठन बिग्रिनुमा तत्कालीन माओवादीसँगको एकता पश्चात बनेको नेकपालाई प्रमुख विषय भनेका छन्। नेकपा निर्माणपछि सांगठनिक अराजकता भित्रिएको, पार्टी विभाजन भएको र घेराबन्दीका बीच एमालेलाई अघि बढाइएकोले अहिले पनि यही प्रवृत्ति देखिएको र छिट्टै एमाले अघि बढ्ने ओलीले दावी गरेका छन्। एमाले सामाजिक सञ्जालको प्रयोगमा जोड दिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अल्गोरिदमलाई नै क्याप्चर गर्ने गरी काम गर्दा सर्वसाधारण मतदातामा भ्रम सिर्जना भएको ओलीको निष्कर्ष देखिन्छ। जसमा ओलीले भनेका छन्, सूचना प्रविधिमा भएको विकासले पार्टी राजनीतिमा नयाँ तरिकाको विकास आवश्यक भयो भन्ने निष्कर्षका साथ आधारमा हामीले सामाजिक सञ्जालको प्रयोगमा जोड दिएका थियौं, तर हाम्रो प्रयास पपुलिस्टहरूको आक्रामक प्रोपागान्डाका सामु प्रभावकारी भएनन्। उनीहरूले सूचना प्रविधिलाई अल्गोरिदमको तहमा प्रयोग गर्न सफल भए। जनमत त्यसबाट प्रभावित भयो। यसबीचमा हाम्रो जनआधारित संगठन प्रणाली पनि सत्ता केन्द्रित र केन्द्रित ढाँचामा बदलिन पुग्यो। नेकपा कालको संगठनात्मक अराजकताले हाम्रो व्यवस्थित कमिटी प्रणाली खलबलिन पुग्यो। नेता र कार्यकर्ताका व्यवहार र आचरणमा पनि कमजोरी देखिन थाले। जनवादी र जनमुखी शैली कमजोर हुँदै गयो। यसले पनि हामीले गरेका राम्रा कामहरू जनताको बीचमा स्थापित गर्न समस्या भएको अनुभूति हामी सबैलाई भएकै छ। यस प्रकारको अवस्थाबाट पार्टीलाई कसरी सुदृढ र व्यवस्थित गर्दै पुनर्जागृत गर्न सकिन्छ भन्ने कुरामा हामी सबैको ध्यान जानु आवश्यक छ। त्यस्तै ओलीले पार्टी सदस्यता नवीकरणको काम जेठ मसान्तसम्म सक्न समेत निर्देशन दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। 3 वर्षअघि 2079 सालमा स्थापना भएको रास्वपाले छोटो अवधिमै राजनीतिक रङ्गमञ्चमा ठूलो हलचल ल्यायो। निर्वाचनमा ठूला र पुराना राजनीतिक शक्तिलाई चुनौती दिँदै आश्चर्य लाग्दो मत परिणामसहित संसदको पहिलो शक्ति बनिसकेको छ। तर त्यही राजनीतिक शक्तिका सर्जक रवि लामिछानेको राजनीतिक यात्रा भने निकै उतार चढावपूर्ण छ। अनागरिक हुँदै सहकारी ठगी प्रकरणमा मुछिएका उनलाई छोटो समयमै उपप्रधान सहित गृहमन्त्रीसम्म बन्ने अवसर जुरेको थियो। तर अहिले पुनः मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा जेल ब्रेकको अभियोगमा अनुसन्धानको राडारमा छन् रवि लामिछाने। टिभी जर्नलिस्ट मदन खातीको क्रसेक अबको पालोमा।
दर्शकवृन्द, 2079 सालमा गठन भएको रास्वपाले छोटो अवधिमै राजनैतिक रङ्गमञ्चमा ठुलै हलचल ल्यायो। निर्वाचनमा ठुला अनि पुराना भनिने राजनैतिक शक्तिलाई चुनौती दिँदै आश्चर्य लाग्दो मत परिणामसहित संसदको पहिलो शक्ति बनिसकेको छ। तर त्यही राजनैतिक शक्तिका सर्जक रवि लामिछानेको राजनैतिक यात्रा भने निकै उतार चढावपूर्ण रह्यो। राजनैतिक चक्रव्यूहमा रवि। रास्वपा सभापति रवि लामिछाने सहकारी ठगीको अभियोगमा भैरहवा कारागारमा हुँदा उनको कैदी नम्बर थियो 9725। उनले स्थापना गरेको राजनैतिक दल रास्वपाले 3 वर्ष पुरा गरी चौथो वर्ष लाग्दै गर्दा उनले त्यसबेला कारागारबाटै जनतालाई अपिल गर्दै भनेका थिए, म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घडीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, अब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके।
हुन त रासोपाले रवि विरुद्ध प्रतिशोध साधिएको बताइरह्यो। स्थापनाकै छोटो अवधिमा रासोपाले आर्जन गरेको राजनैतिक शक्तिकै कारण आक्रमण भइरहेको बुझाइ धेरैको रह्यो। रवि स्वयंले पनि कारागारबाटै आफ्ना दलिल निरन्तर पेश गरिरहे। तर अहिले राजनैतिक परिदृश्य निकै बदलिएको छ। कार्यपालिकादेखि व्यवस्थापिकामा अहिले रासोपाकै दबदबा छ। तर रासोपा सभापति रवि लामिछाने न त यति बेला राजकीय जिम्मेवारीको केन्द्रमा छन्, न उनी व्यवस्थापिकाको नेतृत्वमा। उनी सडकमा आफ्नै सरकार अनि संसदको प्रतिरक्षामा व्यस्त छन्। सरकारले उनी विरुद्धको अभियोग संशोधन गर्दै उनलाई राहतको प्रयास गरे पनि मानव अधिकार आयोगको पछिल्लो प्रतिवेदनले उनलाई फेरि अर्को सङ्कटमा धकेल्ने देखिँदैछ। जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको छानबिन प्रतिवेदन सार्वजनिक भएसँगै रासोपा सभापति रवि लामिछानेबारे प्रतिवेदनले के भन्ला भन्ने धेरैको चासो थियो। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा रवि लामिछानेलाई नेपाली नागरिकहरूको मानवाधिकार उल्लङ्घन हुने कार्यमा संलग्न रहेको भनी व्याख्या गरिएको छ। आयोगले अनाधिकृत रूपमा कारागारबाट निस्किएको कार्य कानुन विपरीत रहेको भनी व्याख्या गर्दै त्यसलाई मानवाधिकार हननमा मात्र सीमित राखेको छैन। उसले कारागार ऐन 2079 को दफा 49 उल्लेख गर्दै उक्त कार्यलाई फौजदारी अपराध भनेको छ र यसमा को कसको कस्तो संलग्नता थियो भन्ने बारेमा जेलर सत्यराज जोशी, रासोपाका तत्कालीन सांसद मनिष झा र हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी अनुसन्धान गर्न भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले नखु कारागारबाट कैदीबन्दी बाहिरिएको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गरी फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरेको बताएका छन्।
नखु कारागारबाट चाहिँ कैदीबन्दीहरू निस्किएको सन्दर्भमा त्यो बेलामा एउटा पार्टीको अध्यक्षज्यू पनि त्यहाँ सहितको निस्केको जुन घटना छ त्यो घटनामा पनि 3 जना व्यक्तिहरूलाई चाहिँ त्यो कारागार प्रमुख सहित अब त्यहाँ सहयोग गर्ने अरू व्यक्तिहरूलाई पनि कारवाही गर्नु भन्ने चाहिँ यो विषयमा र अनुसन्धान गरी कारवाही गर्नु भनेको स्थिति छ।
हुन त मानवाधिकार आयोगको प्रतिवेदनबारे रास्वपा सभापति रवि लामिछानेको स्पष्टीकरण आइसकेको छैन, तर उनी निकटस्थहरू भने प्रतिवेदनलाई लिएर त्यति सन्तुष्ट देखिँदैनन्। रासोपा सांसद हरि ढकाल लेख्छन्, युद्ध हुँदाहुँदै लेखिएको होइन महाभारत, युद्ध सकिएको धेरै पछि लेखिएको हो। युद्ध चलिरहेको छ भने कथा लेख्न हतार नगर्नुहोस्, युद्ध सकिएपछि ढुक्कसँग लेखौँला। युद्ध हुँदाहुँदै लिपिबद्ध भएको चाहिँ गीता हो, जसमा सत्यको अनमोल सुगन्ध छ। स्मरण रहोस्, महाभारतमा अभिमन्युको बलिदानी पछि नै युद्ध झन बढी भड्किलो बनेको थियो। युद्ध सकियोस् अनि कथा लेखौँला। त्यसो त रासोपाकै सांसद मनिष झा पनि आफूमाथिको अनुसन्धानको सिफारिसलाई लिएर त्यति सन्तुष्ट देखिँदैनन्। तर प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गरेका छन्। उनले मानवाधिकार आयोगको प्रतिवेदन नेपालमा मात्रै सीमित नभएर संयुक्त राष्ट्रसङ्घ र त्यसमा आबद्ध सङ्घ संस्थाहरूको रेकर्डमा पनि रहने बताएका छन्।
आयोगको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। यो अत्यन्तै महत्त्वको छ। यसले धेरै कुराहरूको उजागर गरेको छ र यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तको रूपमा देखिएका अथवा मानव अधिकार आयोगले दोषी ठहर्याएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई लिनुपर्दछ।
2079 साल असार 7 गते रासोपा गठन गरी राजनीतिमा होमिएपछि रवि विवाद अनि बहसको केन्द्रमा छन्। यसबीच उनले उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीदेखि सहकारी ठगीको अभियोगमा जेल जीवनसम्म भोगे। राज्यले उनलाई सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान पनि गर्यो। नागरिकता विवादले उनी उपप्रधान एवं गृहमन्त्रीबाट हट्न बाध्य भए। उनलाई आत्महत्या दुरुत्साहनको मुद्दा पनि लाग्यो। राजनीतिमा लागेको छोटै समयमा उनी अभियोग र आरोपको पहाडसँग निरन्तर जुधिरहे। उनको जीवनमा जेनजी विद्रोह यसरी आयो जसले उनलाई एकातिर राजनैतिक रूपमा पुनर्जीवन दियो भने अर्कोतिर उनको शिरमाथि एउटा यस्तो तरवार झुन्डाइदियो जसले राजनैतिक रूपमा उनको भविष्यलाई फेरि सङ्कटतर्फ धकेल्ने जोखिम छ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिकको सिटलाई सुनामीको संज्ञा दिएका हुन्। यसको पछाडिका कारणहरू अहिले खोजी भइरहेको उनको भनाइ छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू एक दिन स्पष्ट हुने उनको विश्वास छ। निर्वाचनका दौरान सेना, सरकार र निर्वाचन आयोगको भूमिकाका साथै मतपत्रको अवस्थाको विषयमा प्रश्नहरू उठिरहेको नेपालको आरोप छ।
बेला बखतमा सुन्ने गर्छौँ, पोल खोलिदिन्छु भन्दैछन् त्यही भित्रका मान्छेले। के के हो, सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू पनि एक न एक दिन खुल्दै जाने पनि छ।
विगतको योगदानको रक्षा गर्दै आगामी दिनमा दृढताका साथ अघि बढ्न उनले पार्टी पंक्तिलाई आह्वान गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका सभापति गगन थापाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले केही संरचनागत र नीतिगत सुधारका प्रयासहरू अगाडि सारे पनि न्यून आय भएका र विपन्न वर्गका समस्या सम्बोधन गर्न नसकेको टिप्पणी गरेका छन्। बजेटमा कंग्रेसले लामो समयदेखि उठाउँदै आएका संरचनागत सुधारका कतिपय विषय समेटिनु सकारात्मक भए पनि बजेट र सरकारको कार्यशैलीले गरिबी निवारण भन्दा पनि गरिब मास्ने नियत राखेको गम्भीर आरोप लगाएका छन्। सभापति थापाले आर्थिक मन्दी र बढ्दो बेरोजगारीका कारण नागरिकको जनजीवन कष्टकर बनिरहेका बेला सरकार उनीहरूप्रति उदासीन बनेको दावी गरे। सरकारका कतिपय निर्णयहरूको सामाजिक सञ्जालमा प्रशंसा भइरहे पनि प्रतिपक्षको धर्म सस्तो लोकप्रियतामा बहकिने नभई राज्यको ढुकुटी र नीतिमा सबै वर्गको पहुँच सुनिश्चित गराउनु रहेको गगनको दावी छ।
हिजो नेपाल सरकारले ल्याएको, भर्खर निर्वाचित भएको सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अगाडि सारेको छ, थुप्रै नीतिगत कुराहरूमा सुधारका लागि अगाडि सारेको छ। यी कुराहरूमा लाई हामीले स्वागत पनि गर्नुपर्छ र आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कानुनहरू निर्माण गर्नुपर्नेछ, यसमा हामीले मद्दत पनि गर्नुपर्छ। जहाँ ठिक कुरा भएको छ त्यसलाई हामीले ठिक भन्नुपर्छ, तर केही कुराहरूसँग हामीले सचेत गराउनुपर्छ।
सभापति थापाले पार्टीका भातृ संगठनहरूलाई आन्तरिक विवाद र नेतृत्वको गन्थन छोडेर जनताको बीचमा जान निर्देशन दिए। भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाइएका ठूलो संख्याका नेपालीहरूको उद्धार गरिएको छ। त्यहाँबाट उद्धार गरी रूपन्देहीको बेलहिया नाका हुँदै 453 जनालाई नेपाल ल्याइएको हो। एक रिपोर्ट।
भारत उत्तर प्रदेशको कुशीनगरबाट 453 नेपालीको उद्धार गरिएको छ। उनीहरूलाई बन्धक बनाएर राखिएको अवस्थामा उद्धार गरिएको हो। बन्धक भएका नेपालीलाई उद्धार गर्नुका साथै बन्धक बनाउनेलाई समेत पक्राउ गरी शनिबार रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल ल्याइएको प्रहरीले जनाएको छ। भारतीय प्रहरीको सहयोगमा शुक्रबार लुम्बिनी प्रदेश प्रहरी र रूपन्देही प्रहरीको टोलीले कुशीनगरबाट उनीहरूको उद्धार गरेको थियो। आकर्षक जागिर र राम्रो कमाई हुने प्रलोभन देखाएर नेपालीकै एक गिरोहले नेपालका विभिन्न जिल्लाका युवा युवतीलाई कुशीनगर पुर्याएर बन्धक बनाइरहेको सूचना नेपाली दूतावास नयाँ दिल्ली र रूपन्देही प्रहरीलाई आएको थियो। पछिल्लो पटक बन्धक बनाइएको स्थानबाट केही नेपाली भागेर दिल्ली दूतावासको सम्पर्कमा पुगेका थिए भने केहीका परिवारले रूपन्देही प्रहरीमा उजुरी दिएका थिए। उक्त सूचनापछि दूतावास सहितको टोली कुशीनगर पुगेको थियो। नेपाली राजदूतावास नयाँ दिल्लीका प्रमुख कन्सुलर अम्बिका जोशीले सबैको साथले उद्धार गर्न सफल भएको बताएकी छिन्।
जसरी हामीले कम्प्लेनहरू आइरहेको थियो, रिक्वेस्टहरू आइरहेको थियो, यो गरिदियो भनेर हामीले इन्डिभिजुअल बेसिसमा आएको थियो, व्यक्ति व्यक्तिले एउटा दुईवटा व्यक्ति त्यसरी गर्नुभएको थियो। तर पछि त्यो चाहिँ नेपाल प्रहरी, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै औपचारिक रूपमै नेपाल सरकारबाटै परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्यो, यहाँ यसरी नेपालीहरू फसिरहेछन् विभिन्न स्थानमा, ठ्याक्कै यही नामहरू सबै नतोकौँ, विभिन्न ठाउँहरूमा यसरी नेपालीहरू फसिरहेका छन्, उहाँहरूलाई उद्धार गर्ने र त्यो नक्कली कम्पनीहरूलाई बन्द गर्नका लागि कोअर्डिनेसन गरिदिने भन्ने किसिमले हामीलाई यताबाट निर्देशन गएको थियो। नेपाल सरकारबाट निर्देशन गइसकेपछि हामीले भारत सरकारको सम्बन्धित निकायसँग, त्यहाँको सम्बन्धित प्रहरीसँग समन्वय गरेर हामीले यो रेस्क्यु अपरेसन।
बन्धक बनाउने गिरोहले नेपालबाट आकर्षक जागिरको प्रलोभन देखाएर सुनौली हुँदै कुशीनगर पुर्याउने र त्यहाँ प्रति व्यक्ति 7,000 भारतीय रुपियाँदेखि 1 लाखसम्म रकम असुल गरेर सदस्यता विस्तार गर्दै नेटवर्किङ व्यवसायको शैलीमा सदस्यता विस्तार गर्दै लैजाने गएको थियो। कुशीनगरमा बन्धक बनाएर नेपालमा आफन्तलाई फोन गरी फिरौती रकम समेत माग गरिएको भन्दै पीडितका आफन्तले इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएका थिए। प्रहरीले त्यही उजुरीको आधारमा अनुसन्धान सुरु गरेको थियो। दिल्ली दूतावासमा कार्यरत नेपाल प्रहरीका एसएसपी प्रकाश मल्लले नेपालीहरूले नै सेल्टर खोलेर नेपालबाट युवा युवती लगेर जबरजस्ती नेटवर्किङ काममा लगाउने गएको सुनाएका छन्।
गैर कानुनी कम्पनी खोलेर नेपालीहरूलाई जागिर लगाइदिन्छु भनेर बोलाउने, त्यसपछि त्यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ फ्रड व्यवसायमा चाहिँ जबरजस्त संलग्न गराउने र हामीहरूले चाहिँ पैसा माग्न लगाउने, अरू 10 जना खोज्न लगाउने र त्यो भएन भने शारीरिक र मानसिक यातना दिने, हामी निकै दुःख पायौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो भनेर नेपाल एम्बेसीलाई पटक पटक विगत 6-7 महिना पछाडिदेखि नै चाहिँ त्यो सूचनाहरू आइरहेको अवस्था थियो।
किन इन्डियाका प्रमुख नवीन जोशीले जागिरको प्रलोभनमा कुशीनगर लगिएका युवा युवतीलाई एक समूहले तालिम दिने र अर्को समूहले सदस्यता शुल्क लिएर सदस्यता विस्तार गरी नेटवर्किङको काम गर्ने गएको सुनाएका छन्। काम नगर्ने र नेटवर्क विस्तार गर्न नसक्नेलाई बन्धक बनाएर नेपालमा फिरौती माग्ने गरिएको जोशीको भनाइ छ।
कुन कुन घरमा राखिएको छ, कसरी राखिएको छ, उनीहरूलाई हिँडाल्दाखेरि, बाहिर हिँडाल्दाखेरि एकपटकमा 8 जना 10 जनाले लाई हिँडाल्ने, तर एउटाले लिड गरेर हिँड्ने अगाडि, उनीहरूसँग कुनै फोन खेलाउन नदिने, केही नगर्ने। उनीहरूलाई बिहान 5 बजीदेखि 7 बजेसम्म पहिला शिथिल बनाउने, थकाउने, पहिला थकाउने, एकदम 2-3 घन्टा हिँडालेर थकाउने। त्यसपछि उनीहरूलाई काउन्सिलिङ जस्तो एउटा मोटिभेसनल क्लास दिने, तिमीहरूले यस्तो गर्नुपर्छ भनेर, र विभिन्न होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी राख्ने र अरू अरू मान्छेहरूलाई बोलाउन लगाउने, आफ्नै मान्छेहरूलाई त्यस्तो।
प्रहरीले बन्धक बनाउने र पीडित सबैलाई 8वटा भारतीय बस मार्फत नेपाल ल्याएको छ। सबैलाई जिल्ला प्रहरी कार्यालय भैरहवामा राखिएको छ। तीमध्ये बन्धक बनेको मुख्य गिरोह पहिचान गएपछि बन्धक बनेकाहरूलाई परिवारको जिम्मा लगाएर थप अनुसन्धान सुरु गर्ने प्रहरीले जनाएको छ। जिल्ला प्रहरीले सबैजनाको एक एक गरी स्क्रिनिङ पनि गरेको छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नालिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
आन्दोलन तथा भिड नियन्त्रणको जिम्मेवारी पाएको नेपाल प्रहरीसँग आवश्यक स्रोत साधन नभएको कुरा सार्वजनिक नै भइरहेका छन्। अन्तर्राष्ट्रिय नियमअनुसार भिड नियन्त्रणका लागि पहिले चेतावनी, त्यसपछि पानीको फोहोरा, अश्रु ग्यास वा लाठीचार्ज र अन्तिम अवस्थामा मात्रै घुँडामुनि कम घातक रबर बुलेट प्रहार गर्न सक्ने प्रावधान छ। प्रहरीसँग पर्याप्त स्रोत साधन नभएको कुरा जिन्जी आन्दोलनपछि गठित गौरीबहादुर कार्की आयोग र मानवाधिकार आयोगको प्रतिवेदनमै उल्लेख रहेको छ। नेपाली सेनाले प्रयोगविहीन भएपछिका पुराना र घातक हतियारको भरमा प्रहरी सडकमा खटिनुपर्ने बाध्यता छ। एक रिपोर्ट।
समाजमा शान्ति सुरक्षा कायम गर्ने र अपराध अनुसन्धानको जिम्मेवारी पाएको नेपाल प्रहरी होस् या अर्धसैनिक बल, सशस्त्र प्रहरी बल हुन्, भिड नियन्त्रणका लागि खटिँदा दुवै संगठन घातक हतियार बोकेर खटिन्छन्, जसले गर्दा आन्दोलनकारीको ज्यान नै जाने जस्ता क्षति हुने गरेका छन्। गत भदौ 23 गते पनि प्रहरीले बोकेको घातक हतियारबाट नै प्रदर्शनकारीको मृत्यु भएको थियो। भिड नियन्त्रणमा खटिँदा बल प्रयोग गर्नुपर्ने अवस्था आए पनि कम मानवीय क्षति होस् भनेर सर्टगन मार्फत रबर बुलेटको प्रयोग हुनुपर्ने हो, तर दुवै संगठनसँग सर्टगन जस्ता कम घातक हतियारको अभाव छ। बुधबार राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको 29 पृष्ठको संक्षिप्त प्रतिवेदन र 2082 फागुन 24मा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनले एउटै गम्भीर तथ्य औँलाएका छन् कि नेपालका सुरक्षा निकायसँग भिड नियन्त्रणका लागि आवश्यक सामग्रीकै चरम अभाव छ। नेपाल प्रहरीसँग भएका घातक हतियार के के छन्? प्रहरीको कुल जनशक्ति 80,000, कुल हतियार मध्ये घातक हतियार करिब 3/4, 303 303 राइफल झन्डै 20,000, जसमध्ये आधा कम नलाग्ने। SLR rifle करिब 7,000, इन्सास राइफल करिब 2,000, कुल चालु घातक हतियार करिब 27,000 नाल। सर्टगन नभएको प्रहरीसँग आफै लोड हुने SLR अर्थात् सेल्फ लोडिङ राइफल र इन्सास अर्थात् इन्डियन स्मल आर्म सिस्टम मात्रै होइन, LMG, MMG देखि SSW जस्ता घातक राइफल छन्। अश्रु ग्यास सेलको संख्या बरु कम छ। यस्ता घातक हतियार प्रशस्तै छ। प्रहरीले साना हतियारमा उसले प्रयोग गर्ने भनेको बेरेटा सहित भारतीय र चिनिया पेस्तोल हुन्। सेनाका थोत्रा हतियार प्रहरीलाई जिम्मा। अझ रोचक त सडकमा देखिने यी घातक हतियार सुरक्षा निकायले आफै किनेका होइनन्, नेपाली सेनाले प्रयोगविहीन भएर थन्काएका हतियार हुन्। आधुनिक हतियार खरिद भएपछि सेनाले यस्ता पुराना हतियारहरू प्रहरीलाई हस्तान्तरण गर्ने गरेको छ। द्वन्द्वकालमा सेनाले इन्सास पाएपछि प्रहरीलाई SLR दिएको थियो। पछि सेना M16तिर लागेपछि 2077 र 78 सालमा हजारौं नाल इन्सास र SLW हतियार औपचारिक कार्यक्रम गरेर प्रहरी र सशस्त्रलाई भिडाइदिएको थियो। भिड नियन्त्रणमा के चाहिन्छ? अन्तर्राष्ट्रिय अभ्यास अनुसार भिड नियन्त्रणमा खटिने सुरक्षा संगठनले कम क्षति हुने सामग्री र हतियार प्रयोगलाई प्राथमिकता दिने गरिन्छ। भिड नियन्त्रणमा सुरक्षाकर्मीको सुरक्षाका लागि सिल्ड र हेलमेट, बडी प्रोटेक्टरलाई प्राथमिकता दिइन्छ। नेपालमा पनि यसको प्रयोग त हुन्छ, तर खरिद प्रक्रिया प्राय विवादित र कम गुणस्तरको हुने गरेको छ। ट्रेजर अर्थात् इलेक्ट्रिक सक डिभाइस र फ्ल्याक्स ब्याङ्क ध्वनि विस्फोटकको पनि प्रयोग हुने भए पनि नेपालमा यस्ता उपकरणको प्रयोग हुने गरेको छैन। लाठीसँगै पानीको फोहोरा, पेपर स्प्रेको प्रयोग समेत प्रचलनमा छ। नेपालमा लाठीको प्रयोग पहिलेबाट भइरहेको छ। भिड हटाउन वा व्यक्तिलाई नियन्त्रणमा लिन नजिकबाट लाठी, पेपर स्प्रे र पानीको फोहोराको प्रयोग प्रभावकारी मानिन्छ। भिड नियन्त्रणमा तेस्रो विकल्प भनेको रबर बुलेट हो। अधिक बल प्रयोगको चरणमा सर्टगनबाट यसको प्रयोग हुन्छ। सकेसम्म कम मानवीय क्षति होस् भन्ने लक्ष्यले घुँडामुनि यसको प्रयोग गरिन्छ। नेपालमा भिड नियन्त्रणमा यसको पनि प्रयोग गरिन्छ, तर प्रहरीले आवश्यक मात्रामा यस्ता सामग्री पाउन सकेको छैन। प्रहरीले माग गरेका गैर घातक हतियार के के हुन्? प्रहरीले 10 वर्षदेखि आफूले खोजिरहेको साधन पाएको छैन। प्रहरीले पछिल्लो समय 2079 सालमा 1175 थान भिड नियन्त्रणमा प्रयोग हुने सिल्ड ढाल र 1860 हेलमेट खरिद गरेको थियो। त्यस बाहेक पछिल्लो एक दशकमा जम्मा 40,000 सेल टियर ग्यास उसले पाएको छ, जबकि प्रहरीका लागि तत्काल 3 लाख सेल रबर बुलेट आवश्यक रहेको सुरक्षा अधिकारीहरू बताउँछन्। 2080 पुस 3 गते प्रहरी प्रधान कार्यालयले आफूलाई चाहिने 21 प्रकारका साधन उपलब्ध गराउन माग गर्दै गृह मन्त्रालयमा पत्रचार गरेको थियो, जसमा सवारी साधनदेखि भिड नियन्त्रणमा प्रयोग हुने सामग्रीसम्म छन्। हरेक दिनजसो हुने आन्दोलन तथा प्रदर्शनमा सबैभन्दा धेरै प्रयोग हुने टियर ग्यास नेपाल प्रहरीले 3 वर्ष एक सेल पनि खरिद गरेको छैन। भएको टियर ग्यास पनि म्याद सकिएर प्रयोग गर्न नसकिने अवस्थामा पुगेको छ। भिडमा प्रयोग गर्दा मान्छेको ज्यान नजाने र प्रहरीकै तालिममा प्रयोग गरिने रबर बुलेट खरिद नभएको 8 वर्ष भयो। 2075 सालमा 25,000 रबर बुलेट किनेको प्रहरीले अहिले 3 लाख मागेको छ। गोलीको जस्तै आवाज आउने तर वास्तविक गोली नहुने ब्ल्याङ्क राउन्ड 1 लाख खरिद गर्नुपर्नेछ। त्यस्तै टियर ग्यास 24,000 थान, भिड नियन्त्रण गियर 8800 थान र प्रहरीको सुरक्षामा प्रयोग हुने सिल 8800 माग गरेको एक वर्षभन्दा बढी भयो। प्रहरीले काम चलाउका लागि म्याद सकिएकै सामानको प्रयोग गर्दै आएको छ। प्रहरीले सवारी साधन भिड नियन्त्रणका लागि आवश्यक उपकरण तथा साना हतियारसहित 25 अर्बको सामान चाहिएको जानकारी गृहमा गराएको छ, तर बजेट सुनिश्चित भएको छैन। सडक सुरक्षित राख्ने प्रहरीलाई नै अत्याधुनिक र गैर घातक उपकरणबाट वञ्चित रहँदा सुरक्षा प्रबन्ध असफल हुने र नयाँ बानेश्वरका जस्ता घातक घटनाहरू सडकमा पटक पटक दोहोरिने जोखिम उत्तिकै रहन्छ।
पर्वतको पैयो गाउँपालिका वडा नम्बर 5 भुर्तेल थोकमा बाँझो खेतबारीलाई फडानी गरेर पुनः कृषि खेती गर्न सुरु गरिएको छ। स्थानीय कृषकहरूको सामूहिक प्रयासमा बाँझा र जंगलमा परिणत भएका खेतबारीमा विभिन्न प्रकारका खेतीपाती गर्न सुरु गरिएको छ। भुर्तेल थोक, भन्ज्याङ, देउराली, भोटे खर्कदेखि भुसाल थोक गाउँका कृषकहरूको समूहले कृषि खेती सुरु गरेका हुन्। एक रिपोर्ट।
पर्वतको पैयु गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकमा सिद्धबाबा नमुना कृषि सहकारी मार्फत सञ्चालित ऊर्जाशील कृषि समूहले विगत लामो समयदेखि बाँझो रहेको खेतीयोग्य जग्गालाई फडानी गरेर पुनः खेती गर्ने अभियान सञ्चालन गरेको छ। बढ्दो बसाइसराई र बाँदर आतंकपछि बाँझिएर जङ्गलमा परिणत भएका बारीहरूमा सामूहिक खेती प्रणाली सुरु गरिएको छ। सिद्धबाबा नमुना कृषि सहकारी मार्फत सञ्चालित ऊर्जाशील कृषि समूहले बाँझो खेतबारीमा खेतीपाती गर्न सुरु गरेको हो। यो समूहमा भुर्तेलथोक, भन्ज्याङ, देउराली, भोटेहर्कदेखि भुसालथोक गाउँका कृषकहरूको सहभागिता रहेको छ। अब एकीकृत रूपमा कृषि खेती गरेर पुराना खेतीयोग्य जमिनलाई फेरि पुरानै अवस्थामा ल्याउने कृषकहरूको योजना रहेको छ।
हाम्रो सिद्धबाबा नमुना कृषि सहकारी मार्फत सञ्चालित यसको सहयोगमा एउटा एकदम जागरुक यो 8-10 वर्षदेखि बाँझो रहेको जमिनलाई खनजोत गरी यो अवस्थामा ल्याएर यो समूहले यसरी काम गर्नुपर्छ भनेर हामीले केही जग्गामा यता अदुवा लगाउने काम पनि लगभग 8-10 रोपनी जग्गामा अदुवा लगाउने कार्यक्रम सिद्ध्याएर अहिले हामीले फेरि 5 रोपनी जग्गामा अकबरे खुर्सानी लगाउने काममा लागि परेका छौँ।
वैदेशिक रोजगारी, बसाइसराई र बाँदर आतंकका कारण यहाँको सयौं खेतीयोग्य जमिन झाडी र बुट्यानमा परिणत भएका थिए। तर सिद्धबाबा नमुना कृषि सहकारी मार्फत सञ्चालित ऊर्जाशील कृषि समूहको सामूहिक सक्रियतामा अहिले सोही बाँझो जग्गा फडानी गरेर कृषि क्रान्ति सुरु भएको छ। गाउँका कृषकहरू आबद्ध यो समूहले पहिलो चरणमा ठूलो क्षेत्रमा फैलिएको झाडी सफा गरेको थियो। लामो समयदेखि जमिन बाँझिएकाले सुरुमा झाडी फाल्न र माटो पल्ट्याउन निकै चुनौती थियो। तर ऊर्जाशील कृषि समूहका सदस्यहरूको निरन्तरको मेहनत र उत्साहले अहिले सो ठाउँमा खेतीपाती सुरु भएको छ। बाँझो जमिनमा हाल अदुवा, खुर्सानी जस्ता खेती लगाइएको छ। पैयु गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकमा बाँझो जग्गा फडानी गरेर सुरु गरिएको यो खेती जिल्लाका अन्य पालिका र गाउँहरूका लागि पनि एउटा अनुकरणीय र प्रेरणादायी उदाहरण बनेको छ। सिद्धबाबा नमुना कृषि सहकारी र ऊर्जाशील कृषि समूहले गरेको स्थानीय प्रयासलाई राज्यले राष्ट्रिय स्तरमै फैलाउन आवश्यक रहेको छ। यो प्रयासले वैदेशिक रोजगारीको विकल्प खोजिरहेका युवाहरूलाई स्वदेशमै आफ्नै माटोमा केही गर्न सकिन्छ भन्ने ठूलो आत्मविश्वास र हौसला जगाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट क्रिस भुर्तेलको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आगामी आर्थिक वर्ष 2083-84 का लागि शिक्षा क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड रुपैयाँको बजेटमध्ये शिक्षाका लागि कुल बजेटको 10.27% रकम विनियोजन गरिएको छ। यद्यपि शिक्षामा विनियोजित रकम अघिल्लो वर्षको तुलनामा केही बढेको देखिए पनि कुल बजेटमा यसको हिस्सा भने घटेको छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार सार्वजनिक शिक्षाका लागि कम्तीमा 20% बजेट छुट्याउनु पर्ने भए पनि सरकारले यस वर्ष पनि त्यो लक्ष्य भेट्न सकेन। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड रुपियाँ विनियोजन गरेका छन्। संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै वाग्लेले शिक्षा सुधार, पूर्वाधार विकास, छात्रवृत्ति विस्तार तथा उच्च शिक्षामा गुणस्तरीय पहुँचलाई प्राथमिकतामा राखिएको बताएका छन्। गत आर्थिक वर्ष 2081-82 मा शिक्षा क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ विनियोजन गरिएको थियो। आगामी वर्षका लागि शिक्षा बजेट बढाएर 2 खर्ब 18 अर्ब 30 करोड पुर्याइएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयलाई कुल 222 अर्ब रुपियाँ बजेट छुट्याएकोमा 2 खर्ब 18 अर्ब 30 करोड शिक्षा क्षेत्रका लागि विनियोजन गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिए। शिक्षा क्षेत्रमा के के घोषणा गरियो?
विभिन्न प्रदेशका सामुदायिक विद्यालयमा कक्षा 5 देखि कक्षा 8 सम्म अध्ययनरत विद्यार्थी तथा शिक्षक विद्यार्थी आदान प्रदान कार्यक्रम सञ्चालन गर्नेछौँ। मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्नेछौँ। यस कार्यक्रम चितवन जिल्लाको चेपाङ समुदायबाट सुरु गर्नेछौँ। शिक्षा क्षेत्रका लागि 218 अर्ब 30 करोड विनियोजन गरेको छु।
देशभरका सामुदायिक विद्यालयको पूर्वाधार आवश्यकताको पहिचान तथा म्यापिङका लागि 1 अर्ब रुपियाँ विनियोजन। विद्यालय तहदेखि उच्च शिक्षासम्म लक्षित छात्रवृत्ति कार्यक्रमका लागि 8 अर्ब 60 करोड रुपियाँ छुट्याइयो। सुदूरपश्चिमको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा शैक्षिक सत्र 2083-84 देखि एमबीबीएस सहित चिकित्सा शिक्षाका 4 कार्यक्रम सञ्चालन गरिने। अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीतिगत सहजीकरण गरिने। स्वदेशी तथा विदेशी प्राध्यापकबीच प्राङ्गिक आदान प्रदान कार्यक्रम सञ्चालन गरिने। विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक तथा वित्तीय स्वायत्तता प्रदान गर्न कानुनी व्यवस्था गरिने। वैदेशिक रोजगारीमा रहेका युवालाई खुल्ला विश्वविद्यालय मार्फत अध्ययनको अवसर प्रदान गरिने। मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायका लागि आवासीय विद्यालय सञ्चालन गरिने। आवासीय विद्यालय कार्यक्रम चितवनको चेपाङ समुदायबाट सुरु गरिने। त्रिपुरेश्वरी स्थित महादेव मन्दिर परिसरमा गोठे रिसर्च इन्स्टिच्युट तथा एथनो म्युजिकोलोजी सेन्टर स्थापना गरिने। बजेट कार्यान्वयन प्रभावकारी हुन सके शिक्षा क्षेत्रको गुणस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सरकारले शिक्षा क्षेत्रलाई मानव पुँजी विकासको आधारका रूपमा प्रस्तुत गरे पनि कुल बजेटमा शिक्षाको हिस्सा लगातार घट्दै जानु चिन्ताको विषय बनेको छ। शिक्षा क्षेत्रमा विनियोजित बजेटको ठूलो हिस्सा तलब भत्तामा खर्च हुने भएकाले गुणस्तर सुधार, पूर्वाधार विकास र सिकाइ उपलब्धिमा अपेक्षित परिणाम हासिल गर्न प्रभावकारी कार्यान्वयन नै मुख्य चुनौती रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट कृशला भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एसियाली खेलकुद महिला टी20 छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित भएको छ। शनिबार भएको सेमिफाइनलमा नेपाल मलेसियासँग 2 विकेटले पराजित भएको हो। नेपालले दिएको 127 रनको लक्ष्य पछ्याएको मलेसियाले 8 विकेटको क्षतिमा 8 बल बाँकी छँदै 18 ओभर 4 बलमा भेटाएको हो। मलेसियाकी एल्सा हन्टले 48 रन बनाइन्। त्यस्तै धनुश्री मुहुनान 21, एन हमिजा हसिमले 18 रन, महिरा इजात इस्माइलले 14 रन जोडिन्। बलिङतर्फ नेपालकी रिया शर्माले 3 तथा मनिषा उपाध्याय र रुबिना छेत्रीले समान 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 6 विकेट गुमाएर 127 रन बनाएको थियो। नेपालकी कप्तान इन्दु बर्माले 41 बलमा not out 46 run बनाइन्। त्यस्तै कविता कुमारले 15 बलमा 1 छक्का र 4 चौकाको मद्दतमा 33 रन जोडिन् भने पूजा महतोले 15 रनको योगदान गरिन्। बलिङतर्फ मलेसियाकी बिनफ्रेड दुराई सिंघमले 2 विकेट लिइन्। अब मलेसियाले उपाधिका लागि थाइल्यान्डसँग खेल्नेछ। नेपालले तेस्रो स्थानका लागि चीनसँग खेल्नेछ। शनिबार नै भएको पहिलो सेमिफाइनलमा चीनलाई 83 रनले हराउँदै थाइल्यान्ड फाइनलमा पुगेको हो। यो प्रतियोगिताबाट शीर्ष 3 देश एसियाली खेलकुदमा छनौट हुनेछन्। थाइल्यान्ड र मलेसिया फाइनलमा पुगेसँगै एसियाली खेलकुदका लागि छनौट भएका छन्। एसियाली खेलकुद छनौटका लागि अब नेपालले चीनलाई जित्नै पर्नेछ। एसियाली खेलकुदमा आयोजक जापानसँगै आइसिसीका पूर्ण सदस्य भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का छनौट भइसकेका छन्। एसियाली खेलकुदको महिला क्रिकेट प्रतियोगितामा कुल 8 देश सहभागी हुनेछन्। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पार्टी पुनर्गठन र पुनर्जागरण गर्ने भन्दै ओलीले जारी गरे अन्तर्पार्टी निर्देशन। गएको चुनावमा एल्गोरिदमको प्रभाव देखिएको दावी, सरकारको विरोधमा जमेर उत्रिन निर्देशन।
मानवाधिकार आयोगको प्रतिवेदनका कारण रास्वपा सभापति रवि लामिछाने थप सङ्कटमा, जताततै आरोपमा मुछिन थालेपछि नैतिक सङ्कट गहिरिँदै।
मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई दिनुपर्दछ।
गएको चुनावमा रास्वपाले प्राप्त गरेको चुनावी जितलाई सुनामीको संज्ञा दिँदै नेकपा सहसंयोजक माधव नेपाल, सेना सरकार र धेरैको भूमिकामा प्रश्नै प्रश्न।
निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू पनि एक।
बजेटका सकारात्मक कुरालाई खुलेर समर्थन गर्ने कंग्रेस सभापति गगन थापाको भनाई, बजेटबाटै सरकारले गरिबप्रतिको अनुदारता देखाएको आरोप।
हिजो नेपाल सरकारले ल्याएको, भर्खर निर्वाचित भएको सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक।
र भारतको उत्तर प्रदेश स्थित कुशीनगरबाट सयौं नेपालीको उद्धार, रूपन्देहीको बेलहिया नाका हुँदै ल्याइयो 453 नागरिक, नेटवर्कमा लगाइएको दावी।
होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।